नमस्ते जोले लसो पेपुला सेवा सेवाहरू तपाईँहरू माझ र आज पनि फेरि म तपाईँहरू माझ नयाँ भ्लग लिएर आएको छु। यसो काममा जाँदाखेरि नै गराउनु पर्छ डेली सकेसम्म, होइन भने भ्याइँदैन भ्लग गराउनुलाई। यहाँबाट निस्किने, बिहानको 7 बज्न थालेको छ र म बस्दै एउटा गाडी चढ्छु, म काममा जाँदैछु। अहिले समय छ बिहानको ट्याक्क 7:30। अब ड्युटी पुग्दा पुग्दा 8 बज्छ। 8 बजे ड्युटी स्टार्ट हो अनि साँझ 5 बजीसम्म, 5 बजे फेरि निस्किन्छु है त। यहाँको माहौल यस्तै छ, बिहानको फ्रेस मुड यस्तै हुन्छ कि होइन, निन्द्रा पनि खासै पुग्दैन यार। बिल्डिङहरू यसरी सफा गर्छ पानीलाई, माथिबाट झर्दै आएको यहाँ। यहाँ अहिले दुबईमा फेरि स्टुडेन्ट भिजा पनि छ के अरे होइन, स्टुडेन्ट भिजाको पनि प्रोसेस छ। स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजामा पनि आउन सक्नुहुन्छ। तर स्टुडेन्ट भिजामा त प्रायः दुबई त्यति आउँदैन नि त। सो सबैजना कि भिजिटमा कि वर्किङ भिजामा हो। सो त्यही हो, म चाहिँ अब अहिले ड्युटी हिँड्दैछु। अनि एकजना सिस्टरले सोध्नु भएको थियो दुबईमा सेफको लागि कस्तो छ होइन, कुकिङको लागि के कस्तो छ काम। म आफै पनि सेफ हो है, सेफ लाइफ म एकदम दामी छ। म आफै पनि सेफ हो र यो field, chef field, restaurant, hospitality line होइन, फुड इन्डस्ट्री एकदम काम लाग्दो हो। एकदम यो सिप जान्यो भने कतै पनि दुःख के अरे कतै गएर पनि दुःख पाइँदैन, जहाँ गए पनि काम पाइन्छ। त्यही हो, ढिलो चाँडो भन्ने मात्र हो। एकदम राम्रो छ दुबई पनि होइन सेफको लागि। यहाँ सेफ काम गर्दा गर्दा अब यहाँबाट युरोप गए पनि भयो, अरू अरू ठुल्ठुलो देश गए पनि भयो। त्यस्तो उदाहरणहरू थुप्रै छन् यहाँबाट जानेहरू। मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, प्रिभियस भिडियोहरू। मेरो साथी क्यानाडा गएको, कोही अस्ट्रेलिया गएको पनि छन् होइन। यहीँ दुबईमा सेफको काम गर्दा गर्दा है त, 4-5 वर्ष, 5-6 वर्ष काम गर्दा गर्दा अनि यसको अब स्यालेरी के कति हुन्छ र कसरी अब यसमा होइन सेफ लाइन मतलब कुकिङमा, हस्पिटालिटी लाइनमा अथवा रेस्टुरेन्ट होटेलमा कसरी काम पाउने, यो म भन्दै गर्छु। अहिलेलाई म चाहिँ ढिलो भइसक्यो क्या, भित्र जान्छु। अहिले म छुट्टी भएर निस्किएर पछि है, त्यसपछि कुरा गरौँ नि त है त मजाले। यहाँ दुबई मलमा काम पाउने चाहना पनि धेरैजनाको हुन्छ। दुबई मल र बुर्ज खलिफामा काम पायो भने मजाको पैसा कमाइन्छ भन्ने हुन्छ नि त। त्यस्तो हुँदैन। बुर्ज खलिफामा चाहिँ राम्रो हुन्छ क्या अरे, अझ यो बारहरू क्लबहरूमा काम पायो भने दामी कमाइन्छ। अझ स्पेसली अल्कोहलिक रेस्टुरेन्टमा झन् बबाल हुन्छ कि। अनि दुबई मलमा पनि अब यस्तो मार्केटिङहरू छ क्या अरे। अहिले त बन्द छ सबै स्टोरहरू, 10 बजेपछि खुल्छ। यहाँ चाहिँ आफ्नो अब कुनै अल्साईको कम्पनीको ब्रान्डहरू छ होइन, कुनै कुनै थुप्रो एटलायरको छ, थुप्रै होइन, अलाबारको छ, थुप्रै कम्पनीहरूको आफ्नो आफ्नो स्टोर छ यहाँ। बारिस्टा स्टारबक्स कफी भनेको यही अल्साई कम्पनीको हो, नम्बर 1 कफी सप वर्ल्डमै भनौँ न। यहाँ पनि दुबई मलमा पनि टन्नै छ क्या। यो मल फेरि एक दिनमा त घुमेर सकिँदैन होइन, यसको लागि मजाले टाइम निकाल्नुपर्छ घुम्नलाई। दुबई मल भित्रभित्र फेरि कति ठाउँ छ क्या घुम्नु पर्ने। सबैजना स्टाफहरू आफ्नो काममा आउँदैछन् है, कोही सेल्स मार्केटिङमा, कोही सेफ लाइफ, कोही वेटर, अनि कोही अब हाउसकिपिङहरू, क्लिनरहरू होइन, कोही स्टुवार्डिङहरू, अनि म्यानेजरहरू पनि, अब स्टोरको म्यानेजरहरू। अनि यस्तो सानो सानो देख्नुभएको छ नि, यस्तो हो। यो चाहिँ एउटा सानो छोटो बिजनेसहरूको, अब हुन त ठुलै कम्पनीको हो, अब ठुलो कम्पनीले आफ्नो यो बिजनेस चलाउनु यसो सानो सानो एउटा यस्तो मलको बिचो बिचोमा राखेको हुन्छ कि। सबैको आफ्नो आफ्नो सिङ्गल हो। अनि एकजना स्टाफ राखिदिन्छ, एकजना होइन दुईजना, मर्निङ एउटा अनि क्लोजिङ एउटा स्टाफ राखिदिन्छ। अब त्यो पर्फ्युमको हुन्छ होइन, घडीहरूको हुन्छ, अनि यो कपाल आइरनको हुन्छ होइन।
अनि ज्वेलरीहरूको हुन्छ। अनि यसको अब ठुल्ठुलो ब्रान्डहरू अरू सिटीहरूमा पनि हुन्छ कि। ल, यो चाहिँ बिहानको समयमा है त, ट्याक्क 8 बजे छ अहिले, खाली छैन। यहाँ छ बुर्ज खलिफा। यो सबै रेस्टुरेन्ट हो। यो स्टेप बाई त्यो एक एक तल्लामा छ नि, सबै रेस्टुरेन्ट हो यो बुर्ज खलिफाको टुप्पोमा। अहिले यस्तो खाली छ होइन, अहिले पुरै भरिन्छ अलिअलि साँझ हुन थालेपछि। ल त साथीहरू, अहिले एकछिनमा भेटौँला है त। अब ड्युटी सुरु गर्नु पऱ्यो, के भने काम त गर्नै पऱ्यो होइन, कर्तव्य पालन गर्नै पऱ्यो। अहिले एकछिनमा भेट्छु तपाईँहरूलाई मैले 7-8 घन्टापछि। अहिलेलाई भने म ड्युटी सुरु गर्छु। See you after 9 hours है त। त्यसपछि फेरि कुरा कन्टिन्यू गरौँला। सेफको बारेमा हुन्छ कि बारटेन्डरको बारेमा पनि सोध्दै थियो एकजना ब्रोले। अरू बाँकी के के अब कमेन्टहरू गर्नुभएको छ होइन, म्यासेज गर्नुभएको थियो मलाई मेसेन्जरमा, त्यो पनि म रिप्लाई गरौँला है त। ओके, हेर्दै गर्नु होला भिडियोलाई, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला यार। यो दुबई मल फेरि यस्तो बिजी हुन्छ, यस्तो बिजी हुन्छ यहाँ फेरि है। तपाईँले ट्याक्सी पाउनलाई पनि यति गाह्रो, ट्याक्सी त छोडिदिनुहोस्, मान्छे हिँड्नधरि यहाँ उस हुँदैन कि ठाउँ हुँदैन, त्यस्तो बिजी। त्यहाँभित्र काम सोच्नु होला त कस्तो बिजी होला। रेस्टुरेन्ट यो मलभित्र हरेक प्रत्येक रेस्टुरेन्ट, प्रत्येक स्टोरहरू होइन, यस्तो बिजी, मान्छेले यत्तिकै घेरेको हुन्छ। कहाँबाट आउँछ खै कुन्नी मान्छेहरू पनि सबै। हुन त अब टुरिस्टहरू होइन, कता कताबाट घुम्न आउँछ हरेक देशबाट। गर्मी भइसकेको छ, फेरि पनि आउँछ मान्छेहरू, अझै पनि आउँछ। के भन्ने है, यस्तो बिजी छ, यत्तिको बिजी। हाम्रो देशमा पनि एउटा कुनै मल खोलिदिएर भइदिएको भए है कति कमाउँथ्यो होला। अब कति मलहरू होइन, अब कम्प्लेक्सहरू त सिनेमा हलहरू त बिचरा चल्दै नचलेर बन्द गर्ने अवस्था पनि छ। यहाँ त अब त्यस्तो हुँदै हुँदैन, नचल्ने भन्ने कुरा हुँदैन, बरु बिजी नहोला कि भन्ने मान्छेहरूले बरु बिजी नहोस् भन्छ, त्यस्तो छ बिजी भएको देखेर कि हद भएर यस्तो छ। फेरि यहाँ टक्क रोयल्स रोयल्स रोयल छ होइन, टक्क गाडी हो यो गाडी के। एक दिन यो गाडी किन्नुपर्छ है त। यसरी यो गाडी चढ्ने मेरो पनि एउटा सपना छ भने जस्तै यो गाडी चढ्नुपर्छ है त। हुन्थ्यो है, कस्तो देखिन्छ त रातिमा दुबई, ल हेर्नु यस्तो बवाल देखिन्छ। अझ यो त झन् मेनै भयो, दुबईको मेन एरिया के, जहाँ चाहिँ टुरिस्टहरूको एकदम के भन्छ त्यसलाई, एकदम ताती हुन्छ होइन, एकदम भिड हुन्छ। र यहाँबाट हामीले बुर्ज खलिफा देख्छौँ टक्क यहाँ साइडमा। त्यसपछि तलपट्टि यसरी यहाँ चाहिँ यो एउटा माथिल्लो हाइवे हो, तल हाइवे, अनि उता अर्को मेट्रो बाटो छ। गाडीहरू सबै स्टाफ बोकेर हिँड्ने गाडी हो, जति पनि काम गर्छ यो दुबई मलमा बुर्ज खलिफामा त्यो सबै स्टाफहरूलाई लिएर हिँड्ने। यो चाहिँ मन्थलीबाट है, कम्पनीको प्रोभाइड गर्ने गाडी चाहिँ अलिकति अलग्गै हुन्छ, तिनीहरूको चाहिँ कम्पनीले नै प्रोभाइड गरेको हुन्छ। यो चाहिँ महिनावारी हो, महिनाको पैसा बुझाउने अनि यो गाडी लिने। यिनीहरूको पनि आफ्नो आफ्नै कम्पनी हुन्छ फेरि। ओके साथीहरू, अब चाहिँ गाडी चलाउन जानु पऱ्यो, फेरि त्यही गाडी पनि छुट्लाएर बर्बाद होला फेरि होइन। बल्ल बल्ल एउटा गाडी समात्न लाग्छु, अघिको गाडी त छुटिहाल्यो, यो गाडी पनि छुट्यो भने फेरि बर्बाद, 1 घन्टा कुर्नुपर्छ यार, अब पुग्ने 1 घन्टा लाग्छ यार। बिटो बाटोमा कस्तो जाम हुन्छ फेरि, स्पेसली यो 7 बजीदेखि लिएर, 7 पनि होइन त, अफिस टाइम हो नि त, मान्छेहरूको अफिस टाइम हो। 5 बजीदेखि लिएर तपाईँको 5 बजीदेखि लिएर 8-9 बजीसम्म त यस्तो रोड जाम, लगभग गाडी त चल्दै चल्दैन भनौँ क्या, अलिकति चल्छ फेरि रोकिन्छ, अलिकति चल्छ फेरि रोकिन्छ, त्यस्तो जाम हुन्छ क्या। म अहिले तपाईँलाई देखाउँछु हल्का नजारा कतिको जाम हुन्छ त्यहाँ। 15 मिनटको बाटो हो खास, 15 मिनटमा पुगिन्छ कि यहाँबाट म बस्ने ठाउँमा, तर जामले गर्दा 1 घन्टै लाग्छ। भनेपछि सोच्नुहोस् त कस्तो बिजी होला। तर फेरि राति क्लोजिङ ड्युटी गरेर आउनेहरूलाई चाहिँ 1-2 बज्छ नि त राति, त्यति बेला फेरि खुल्ला हुन्छ रोड, एकैछिनमा आइपुग्छ। अनि बिहान पनि एकदम छिटो आइपुग्छ, किनभने बिहान जाम हुन्न।
बिजी हुने भनेको यही टाइममा सबैको गाडी छुटेर आएको हुन्छ नि त, अफिस टाइम, त्यही भएर। रातिको दुबई यस्तै है त। ल, रातिमा यस्तो दामी देखिन्छ नजारा। ऊ त्यो बस फेरि पब्लिक ट्रान्सपोर्टेसन हो क्या हो, यो बस पब्लिक ट्रान्सपोर्टेसन हो है। स्टेसन स्टेसनमा रोक्छ। यत्रो लामो क्या उति बस पनि ट्रेनै जस्तो है, लाइन लाएर बसेछ गाडीहरू। अरे बाफ्रे, लडियाको चक्का हो क्या हो, कहाँ छुटिरहेको छ। दस साथीहरू, भर्खरै म झरेँ गाडीबाट। त्यही हो सिस्टर, तपाईँले सोध्नु भएको थियो कुकिङको लागि कस्तो छ दुबईमा होइन, सेफ लाइफ कस्तो छ त, सेफहरूको लागि कस्तो छ फ्युचर, काम कस्तो छ होइन, स्यालेरी कस्तो छ, के कति छ। राम्रो छ ओभरअल भन्नुपर्दाखेरि चाहिँ एकदम राम्रो छ है। तपाईँले यो काम सिक्नुभएछ भने नेपालमा, सिस्टर तपाईँले सोध्नु भएको एन्सर चाहिँ एउटै शब्दमा भन्नुपर्दाखेरि एकदम राम्रो, सेफ भविष्य चाहिँ राम्रो है त सेफहरूको लागि। यदि तपाईँले कुकिङ सिक्नुभएछ भने नेपालमा कुकिङ तपाईँले राम्रोसँग जान्नुभएछ भने तपाईँलाई दुबईमा आएर कुकिङ काम गर्नलाई त्यति गाह्रो हुँदैन। सुरु सुरुमा काम पाउन गाह्रो हो, काम पाइसकेपछि गाह्रो चाहिँ हुँदैन, किनभने तपाईँले अलरेडी रेस्टुरेन्ट होटलमा काम गरेको हुन्छ नि त, त्यसैले चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। अनि तपाईँले अब पेस्ट्री बेकरी सिक्नु भएको छ अथवा कन्टिनेन्टल इटालियन खाना होइन, पिज्जा बर्गरहरू पास्ताहरू बनाउन सिक्नु भएको छ अथवा सुसी सिक्नु भएको छ भने जे सिके पनि फाइदा चाहिँ फाइदै छ है। किचनको कामै सिक्यो के हो, के को हल्ला हो, किचनको जे काम सिके पनि जो जान्न चाहिँ पऱ्यो किचनको काम, चाहे सुसी सिके पनि होस्, चाहे कन्टिनेन्टल सिके पनि भयो होइन, चाहे पेस्ट्री बेकरी सिके पनि भयो, यति सिकेपछि त काम जहाँ पनि पाइन्छ है सिस्टर। र यसको सेलेरी पनि एकदम राम्रो हुन्छ, तपाईँले सोचे जस्तो पनि हुन्छ, लाख एक लाखसम्म पनि हुन्छ, एक लाखभन्दा बढी पनि हुन्छ, त्योभन्दा धेरै कमाउनेहरू पनि छन् है, 4-5 लाख कमाउने पनि छ, किनभने तरक्की गर्दै गएको हुन्छ नि त, त्यही भएर। एकैछिन म चाहिँ यहाँ अल्बस्टम मार्केट छ, त्यहाँ गएर एउटा सामान किनेर आइहाल्छु है त, फेरि कन्टिन्यू गरौँ ल कुराहरू। फेरि एउटा सामान किनेर निस्केँ, यही हो, त्यस्तो महँगो सामान त होइन, हल्का फुल्का। प्यास पनि लास्टै प्यास लागेको थियो यार, पानी कहाँ किन्नु कहाँ किन्नु जस्तो भइरहेको थियो, त्यही भित्र पानी किनेर आह कस्तो प्यास लाग्यो क्या फेरि। ल हेर्नुहोस् हाइवेहरू यस्तो जाम हुन्छ। यो हाम्रो रिग्गा एरियाको हाइवे हो। यहाँ चाहिँ मस्जिद पनि छ। यो चाहिँ फ्रीको पानी हो, यहाँबाट मान्छेहरूले पानी भरेर लान्छ रुममा, किनेर खान नपरोस् भनेर क्या। अघि हाम्रो कुरा त बिचमा के के भइसक्यो है, म त अघि भन्दा भन्दा होइन मार्केटभित्र छिरेको अरे, फेरि कुरा कन्टिन्यू गरौँ न त होइन। सिस्टरलाई त्यही हो कि होइन, सिस्टरलाई मैले भनिसकेँ कुकिङको एकदम राम्रो छ फ्युचर है त, जहाँ गए पनि भविष्य राम्रो छ। युरोपमा गए पनि, युके अस्ट्रेलिया गए पनि होइन, अनि यता दुबई कतार गए पनि एकदम राम्रो छ कुकिङको लागि। सिकेर आउनुहोस्, सिक्दै हुनुहुन्छ भने अझै पनि सिक्दै गर्नुहोस् र प्रोसेस पनि गर्दै गर्नुहोस्, फ्युचर एकदम राम्रो छ, तलबहरू पनि एकदम राम्रो हुन्छ। अनि भिजिट भिसामा आउँदाखेरि काम पाइन्छ त भनेर सोध्नु पनि भएको थियो। काम अहिलेकै सिचुएसनमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ अहिले नै तत्कालै त नआउनुहोस्, किनभने अब अहिले जुन जुलाई लाग्न थालेको छ, जुन जुलाई भनेको दुबईमा फेरि गर्मी सिजन हो, गर्मी फेरि अति गर्मी हुन्छ नि त, नेपालभन्दा पनि तगडा गर्मी हुन्छ। त्यो गर्मीमा मान्छेहरू यहाँको टुरिस्टहरू सबै आफ्नो आफ्नो युरोपहरू कता कता यहीँको लोकल पनि युरोप जान्छ कि, अलिक चिसो चिसो ठाउँतिर जान्छ कि घुम्नलाई, भ्याकेसन मनाउनलाई। अनि यहाँ दुबई खाली खाली हुन्छ, बिजी हुँदैन। अनि बिजी नहुने भनेपछि हायर गर्दैन कि, हायर गर्दैन, मान्छे पनि चाहिँदैन नि त, त्यही भएर सिजन अफ हो।
यो महिनालाई चाहिँ जुन जुलाईलाई सिजन अफ महिना भन्छ। त्यो 2-3 महिना त त्यत्तिको वेस्ट हुन्छ। फेरि तपाईँको भिजिट भिसामा आएर काम खोज्दाखेरि पर्फेक्ट टाइम भनेको चाहिँ अक्टोबरदेखि लिएर सेप्टेम्बरदेखिसम्म भनौँ न, सेप्टेम्बरदेखि लिएर अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चसम्म एकदम पर्फेक्ट टाइम हुन्छ काम खोज्नलाई। त्यतिमा त्यो महिनाभित्रमा आउनुहोस् र खोज्नुहोस्, काम त पक्कै पनि पाइन्छ। अलिकति दुःख गरे के पाइन्न र, होइन? दुःख गरे के नहोला र? पक्कै पनि एक दिन त काम पाइन्छ नै, ढिलो चाँडो होला, होइन? भिसै थप्नु परे पनि फेरि थपेर फेरि खोजौँला नि त, के भयो त? मैले पनि भिजा थपेर खोजेको हो, सेकेन्ड भिजामा पाएको काम। अनि त्यही हो, अहिले चाहिँ भर्खरै चाहिँ नआउनु होला, अलि जुन जुलाई जान दिनुहोस्, त्यसपछि भिजिट भिसामा तपाईँ आफ्नो मर्जी है। भिजिट भिसामा आउनु नै त भन्दैन, तर भिजिट भिसामा आउँदा पनि ठिक। अनि अर्को क्वेसन के थियो, मेसेजहरू गर्नुभएको थियो टन्नै मेसेन्जरमा। एकैछिन म उता जान्छु पहिला है। ओ अन्ना, क्या हाल है? एउटा यत्तिको बिजनेस खोल्नुपर्छ है, सही कमाइन्छ जस्तो छ यार पैसा। ल हेर्नुहोस्, म डेली कामबाट आएर नास्ता खाने ठाउँ यो फाल्कोन क्याफेटेरिया हो, नास्ता खाने ठाउँ। भोक लागेको बेला यही खान्छु कि, नत्र भने अब रुममा गएर खान्छु। खाना चाहिँ अब रुममै खान्छु खाना त, हल्का फुल्का नास्ता कहिलेकाहीँ सोरमा हुन्छ, जुस सुस हुन्छ होइन, हाम्रो अन्नाहरूले बनाउँछ। अहिले पनि एउटा जुस लिएर जाउँ कि भन्ने सोचेको, एउटा जुस लिएर जानु पऱ्यो। त्यसपछि अरू त खासै नखाउँ हो, अब डाइरेक्ट खाना खाने बेला भइसक्यो। आज त अलिक लेटै आयो यार म त। त्यही हो ब्रो, होइन, तपाईँले सोध्नुभएको क्वेसनहरूको एन्सर त्यही भयो कि। अब बाँकी कुराहरू चाहिँ म काम भनेको कहिलेकाहीँ किस्मतले पनि पाइन्छ कि, अलिकति त भाग्य बलियो छ भने चाहिँ कसैले के गरे पनि रोक्दैन है त, कसैले केही गरेर पनि रोक्न सक्दैन। सो भाग्य बलियो भयो भने काम पनि पाइन्छ। यो चाहिँ मैले किन भनेको भन्दाखेरि कसै कसैको लक अलिकति एकदमै बलियो हुन्छ भाग्य, होइन। सो त्यसैले चाहिँ भिजिट भिसामा आएर काम पाउनलाई चाहिँ तिनीहरूलाई चाहिँ त्यति दुःख गर्न नपरेको पनि हुनसक्छ। मतलब कसै कसैको अलिकति लिङ्क बलियो छ भने अनि अलिकति आफ्नो मान्छेहरू छ भने चाहिँ अब काम त्यस्तो 3-4 महिना होइन, 7-8 महिना, कोही कोही त अब बिचरा बिजोग भएर 9 महिना पनि बसेको छन् होइन, 8 महिना पनि बसेको छन्, काम नपाएर बिजोग छ नि त। त्यस्तो पनि छ है। फेरि कामै नपाएर भिजा थपेको थपै थपेको थपै पनि छ होइन। 2 महिनाको भिजा हुन्छ के अरे, फेरि सकेर फेरि 2 महिना थप्छ, फेरि 2 महिना 6 महिना भइहाल्छ, अझै पनि काम पाउँदैन, त्यस्तो पनि छ फेरि। अनि अब कोही कोही फेरि आउने बित्तिकै 2-4 दिनमा काम पाछ, त्यस्तो पनि छ फेरि। लकले साथ दिएको पनि हुनसक्छ होइन, यता आफ्नो मान्छे कोही यता लिङ्क पनि भएको हुनसक्छ नि, कुराकानी गरेर यसो भित्रभित्र छिराएको पनि हुनसक्छ होइन। अलिकति फ्रेस र नयाँ मान्छे, कोही आफ्नो नहुने, कोही कुनै पनि रिलेटिभ नहुने होइन, दुबईमा सबै आफैले गर्नुपर्ने, पैसा खर्च गरेर आउनुपर्ने, एजेन्टको थ्रु एजेन्टसँग बस्ने, काम खोज्ने हो भने चाहिँ अलिकति अब एजेन्टले लगाइदिन सक्यो भने हो। अब एजेन्टले लाएकोमा आफूलाई चित्त बुझेन भने पनि अब गर्दैन, यहाँ त म सक्दैन भन्न पनि नमिल्ने, पैसा खर्च गरेर आएको काम गर्नै पर्छ फेरि होइन। त्यही भएर त्यो एजेन्टले चाहिँ अब सकेसम्म तिनीहरूले पनि लगाइदिन्छ, कोही कोही राम्रो हुन्छ काममा लगाइदिने कोसिस गर्छ फेरि। त्यो तपाईँहरूले पनि चाहिँ अब नेपालबाटै चाहिँ यसरी माइन्डसेट गरेर आउनुहोस् कि यति भए पनि म गर्छु, जसो तसो भए पनि म गर्छु भनेर, मतलब धेरै सेलेरी खोज्ने होइन, राम्रो काम गर्छु भनेर त्यस्तो सोच्ने पनि होइन होइन। राम्रो राम्रो खोज्दा खोज्दा अनि त्यही पाएको काम पनि फुसिन्छ कि, त्यस्तो पनि हुन्छ कि फेरि। अब एजेन्टहरूले कि वेटर कि क्लिनर त्यस्तो त्यस्तोमा लगाइदिन्छ, कि सुपर मार्केटहरूमा लगाइदिन्छ। अब 1000 2000 होइन, बाहिर बसेर 2000, कम्पनीको बस्ने भने 1200 1500, त्यस्तोमा मान्छेलाई सेलेरी थोरै भयो भनेर अब गुनासो पनि हुन्छ। अब के गर्ने, यस्तै छ, हुन्छ त सेलेरी यस्तै थोरै हुन्छ, धेरै दिँदैनन् मार्केटहरूमा होइन। यो सेल्स सुपर मार्केटमा कि त काम एक्सपिरियन्स हुनु पऱ्यो, एकदमै एक्सपिरियन्स हुनु पऱ्यो, काम जानेको हुनु पऱ्यो, अनि कि त अलिकति टकिङ राम्रो हुनु पऱ्यो, इङ्ग्लिस टकिङ राम्रो हुनु पऱ्यो। अब केही पनि काम नजान्ने अनि अलिकति इङ्ग्लिस पनि नबुझ्ने भनेपछि त गाह्रो छ है, उहाँहरूलाई चाहिँ एकदम गाह्रो छ। अनि उहाँ मेन पावरबाट के अरे नेपालबाट आउँदा पनि एकदम गाह्रो हुन्छ, किनभने भिजिटमा त आउँदै नआउनुहोस् भन्छु म त। अलिकति तपाईँ सपोज सिप छैन र अनि त इङ्ग्लिस राम्रो छैन भने त आउँदै नआउनुहोस् भन्छु म त है त सिधै। किनभने आएर यहाँ बेकारमा दुःख हुन्छ नि त। एक त काम पाउन गाह्रो, काम पाएपछि काम पाउनलाई त इङ्ग्लिस बोल्नु पर्ने हुन्छ इन्टरभ्यूमा। अब त्यो इङ्ग्लिसै बुझेन र बोल्न जानेन भने त सेलेक्टै भइएन। सेलेक्टै नभएपछि कसरी काम पाइयो त होइन? कामै पाइएन नि त होइन? त्यो भएर एटलिस्ट इङ्ग्लिस टकिङ राम्रो भयो भने होइन, अब कुइरेहरूले गोरेहरूले काम के अरे इन्टरभ्यू लिँदाखेरि मजाले रिप्लाई दिन सक्यो भने चाहिँ जे होस् काम चाहिँ यसले फ्याट्टोफुट्टो यसलाई सिकायो भने सिक्छ होला, तर इङ्ग्लिस चाहिँ यसको राम्रो छ है, कस्टमरहरूसँग गेस्टहरूसँग चाहिँ यसको बोल्न चाहिँ सक्छ होला भन्ने एउटा त आश हुन्छ। त्यो आशले पनि सेलेक्ट गर्न सक्छ कि। काम पनि नजान्ने अनि अलिकति बोल्न पनि नजान्ने भने चाहिँ उहाँहरूलाई एकदम गाह्रो छ। त्यही भएर अलिकति सिप सिक्नुहोस्। कुकिङ लाइनमा एकदम इन्ट्रेस्ट छ भने कुकिङ लाइनमा सिक्नुहोस्। पेस्ट्री छ, पेस्ट्री बेकरी सिक्नुहोस्, सुसी सिक्नुहोस्। सुसी सिक्न छ भने मलाई भन्नुहोस्, म काठमाडौँमा एकजना दाइ हुनुहुन्छ, उहाँको नम्बर दिन्छु होइन। कन्टिनेन्टल सिक्नु छ भने भन्नुहोस्। अनि अब तपाईँ बारिस्टा सिक्नु छ भने बारिस्टा सिक्नुहोस्, तपाईँको इच्छा, आफ्नो जे इच्छाले काम सिक्नु। तर विदेश आउनुलाई चाहिँ बारिस्टा र कुकिङ चाहिँ अहिले एकदम डिमान्डेडै हो। प्रायः यो धेरै जसोको यही हो चाहना पनि, इच्छा पनि। अहिले चाहे रहर होस् नहोस्, बाध्यताले पनि बिचरा बारिस्टा कुकिङ सिकेर विदेश आउनुपर्ने छ, बाध्यतै त्यस्तो छ। अब उस्तो सपना त ड्रिमहरू त अब अर्कै होला कि होइन, डक्टर बन्ने अथवा होइन फिल्म गायकार बन्ने, डान्सर बन्ने होइन, हिरो बन्ने, लाउरे बन्ने। अब त्यस्तो त्यो त्यहाँ लाउरे बन्न असफल भएकोहरू विदेश आउँछन्, अनि डाक्टरहरू बन्न के अरे पढ्न नसकेर फेरि विदेशै आउने, उहाँहरूलाई चाहिँ लास्टमा घुमाइफिरी विदेशै त हो नि होइन। त्यही भएर अब चाहिँ के छ भनेपछि अप्सन चाहिँ इङ्ग्लिस चाहिँ हामीले प्र्याक्टिस गर्न सकिन्छ रुममै पनि। आजभोलि मोबाइल त जसको पनि हातमा हुन्छ होइन। अब इङ्ग्लिस कसरी सिक्ने भने अब आजभोलि त युट्युबमा पनि सिकाउँछ कि होइन, कसरी बोल्ने अन्तर्भाषामा भनेर सबै सिक्नुहोस्। अरे बाफ्रे यार, क्या गाना गा रहा यार। उहाँ हाम्रो बिल्डिङको सेक्युरिटी हो क्या। मैं ऐसे भिडियो बना रहा हूँ। आप कहाँ से अन्ना, कहाँ जा रहे हो? रुम। ओके, खाना खायो? त्यही हो साथीहरू, त्यही हो। अब अनि एकजना ब्रदरले पनि सोध्नुभएको थियो, साँच्चै स्टुडेन्ट भिजामा चाहिँ आउँदा कस्तो हुन्छ र स्टुडेन्ट भिजामा आउनु मिल्छ कि भन्नुभएको थियो। स्टुडेन्ट भिजामा पनि आउनु मिल्छ, किन नमिल्ने, मजाले मिल्छ नि। त्यो चाहिँ म बुझ्छु है, त्यो भिजा सर्भिसमा यो चाहिँ किनभने प्रायः वर्किङ भिजा र भिजिट भिसाको मात्र धेरै छ नि त, त्यही भएर त्यहीमा मात्र ध्यान जान्छ। स्टुडेन्ट भिजामा मैले देखेको छैन कि, कमै मात्रामा कोही कोही आयो होला, नत्र छैन कि। यहाँ दुबईमा स्टुडेन्ट भिजामा को आउँछ र? आउँदैन कि प्रायः। वर्किङ हो कि भिजिटमा हो, भिजिटमा आएर पनि त्यो भिजिट घुम्नलाई भन्ने मात्र हो, यहाँ आएर फेरि लास्टमा काम गर्ने हो। अब कोही कोही त अब फ्यामिलीसँग होइन, अब आफ्नो वाइफसँग यति घुम्न पनि आउनुहुन्छ है, एक महिना 15 दिन 20 दिनको लागि, एक हप्ताको लागि घुम्न पनि आउनुहुन्छ, फ्यामिली टुर भ्याकेसन होइन। अब नयाँ नयाँ भर्खर भर्खर बिहा भएको जोडीहरू पनि आउनुहुन्छ। अब कोही कोही त अब प्रायः गाउँबाट होइन, अब मिडल क्लासको छोराछोरीहरू त कामै गर्नु त नि है, अप्सन मात्र पो भिजिट भिसा हो र, तर रियालिटी त काम गर्नु हो नि त। अनि अझै बिचरा कमजोर त के भन्ने, अब त्यस्तै त्यस्तै स्थिति भएर पनि होला हामी पढ्न नसक्ने, अब हुन्छ नि होइन, पैसाले नपुगेको, घरमा चाहिँ पढ्न पनि सकेको हुँदैन होइन, त्यति धेरै पढ्न अब उहाँलाई मन नलागेको पनि हुनसक्छ या पढाउन नसकेको पनि हुन्छ घरबाट। अनि त्यही 10, 8, 7 पढेर छोडेको पनि कति हुन्छ नि त होइन, अझै पनि छ त्यो त, अझै पनि भइरहेको छ, पहिलेबाट पनि हो, अझै पनि भइरहेको छ। सो उहाँहरू चाहिँ विदेश आउँदाखेरि चाहिँ यति चाहिँ ध्यान दिनु होला कि काम चाहिँ सिक्नुहोस्। अब के हुन्छ नेपालमा चाहिँ फ्याट्टोफुट्टो काम सिक्नलाई चाहिँ पाइन्छ के अरे काठमाडौँमा, होइन। अनि त्यसको 20 दिन एक महिनाको कोर्स लिएर सिक्नुहोस्। अब त्यसको त्यति पैसा तिर्न त होला कि होइन, यताउति सापट गरेर पर्छ कि फेरि, होइन। अनि हिन्दी पनि काम लाग्छ है। अब कति नेपाली दाजुभाइहरूलाई त अब हिन्दी पनि अलिकति गाह्रो होला है, प्रायः अब गाउँघरतिर पाहाडतिरको हिन्दी अलिक त्यति बोल्नुहुन्न नि त, म्याक्सिमम् त जान्नु नै भयो, तर पनि कोही कोही त अझै पनि बोल्नुहुन्न कि, प्रायः अलिकति भित्रभित्र ठाउँको विकट ठाउँतिरको अझै पनि हिन्दी बोल्नुहुन्न, राम्रो जान्नुहुन्न। हिन्दी पनि अलिक काम लाग्छ है यहाँ फेरि। इन्डियनहरू रेस्टुरेन्टसँग काम पाइयो भने यति बाई चान्स त्यहाँ त हिन्दी बोल्नु पऱ्यो, होइन। ल ठिकै छ, इङ्ग्लिस त आएन, हिन्दी त जानु पऱ्यो। इन्डियनहरूसँग काम गर्दाखेरि इन्डियन रेस्टुरेन्टहरू छ नि त यहाँ प्रायः धेरै जसो, तिनीहरूले पनि काम दिन सक्छ नि त नेपालीहरूलाई, काम रुचाउँछ नेपालीहरूको काम, त्यही भएर काम दिन्छ। र इन्डियन रेस्टुरेन्टमा काम गर्ने भनेको अब त्यस्तै त्यस्तै अब आफूमा अब सिप नभएपछि के हो भने त बाध्यताले गर्नै पऱ्यो, कि त आफू ट्यालेन्ट हुनु पऱ्यो होइन, कि एकदमै एक्सपिरियन्सवाला हुनु पऱ्यो, अलिकति डिप्लोमा डिग्री गरेको हुनु पऱ्यो। त्यो अनुसार बल्ल काम पनि म त ठुलै खोज्छु, ठुलै सेलरी पनि ठुलै होस् भन्ने हुन्छ। अनि अझै अरू मेसेजहरू मैले के देखिरहेको थिएँ भनेपछि सुसीको लागि, सुसीको एकजना बोल्यो सुसीको कस्तो छ भन्दै थियो। सुसी त अहिले त वर्ल्ड वाइड नै डिमान्डेड हो नि त यो जब भनेको। तपाईँ सेफ मात्र बन्नुहोस्, कुकिङ मात्र सिक्नुहोस्, कुकिङको क्लास मात्र लिनुहोस्, कोर्स मात्र लिनुहोस्, चाहे त्यो सुसीको होस्, चाहे त्यो इटालियन होस्, चाहे त्यो इन्डियन होस्, चाहे त्यो चाइनिज होस्, त्यही त्यो काम जानेपछि भइहाल्यो। किचनको काम जानु पऱ्यो, बेसिक पहिला सुरुमा बेसिकहरू जानु पऱ्यो कि होइन, बेसिक अब होइन टेम्परेचरहरू सबै, अब यो कटिङहरू होइन सबै जान्नु पऱ्यो। पछि पछि अलिक ठुल्ठुलो कुराहरू चाहिँ पछि यहाँ आएपछि बुझिन्छ। तपाईँ काम गर्दा गर्दा विदेशीहरूसँग, विदेशीहरूको गाली खाइ खाइ पनि हुन्छ कि अब हाँसी मजाक पनि हुन्छ। अब मिस्टेक गरेपछि त अभियसली कराइहाल्छ नि हेडहरूले त, जहाँ पनि कराउँछ नि होइन, हाम्रै नेपालमा पनि त साहुहरूले कराउँछ नि त होइन, केही गडबड गऱ्यो भने। त्यस्तै हो यहाँ पनि। सो त्यसैले काम सिकेर आउनु एकदम यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। र अहिले भिजिटमा नआउनुहोस्, यो चाहिँ एकदम ध्यान दिनुहोस्। भिजिटमा आउनलाई चाहिँ सेप्टेम्बर अक्टोबरतिर एकदम हो, यो टाइमलाई चाहिँ टार्गेट गर्नुहोस्। अनि सुसीको एकदम राम्रो छ है, सुसीको सेलरीहरू पनि राम्रो हुन्छ। म पहिला आफै पनि जापानिज रेस्टुरेन्टमा काम गरेको 4 वर्ष, सुसी सेक्सनमा त होइन, तर म पेस्ट्रीमा, कहिलेकाहीँ सलाद होइन, यताउता फ्राई हट सेक्सनमा पनि गरेको भएर चाहिँ मलाई त्यो थाहा छ नि त नलेजहरू, फ्याट्टाफुट्टा सुसीहरू बनाउँथेँ नि त, हेल्पहरू गर्थेँ। अनि त्यो भएर थाहा छ सुसीहरूको बारेमा। त्यो भएर सुसीको एकदम राम्रो छ, डिमान्ड छ क्या धेरै। सुसी जानेपछि काम पाउन सजिलो छ क्या होइन, डिमान्ड छ, राम्रो हुन्छ सेलेरी है। 3000, 4000, 3000देखि लिएर स्टार्ट हुन्छ, 3000 दिराम है त, 90,000, 1 लाख, 2 लाख, त्यो अब पोजिसन अनुसार हुन्छ के अरे, तर 3000देखि लिएर बुझ्नुहोस्। अनि यसमा खाना बस्न चाहिँ कुनै कुनै कम्पनीले प्रोभाइड गरेको हुन्छ, कुनै कुनैले गर्दैन, आफ्नै हो। रुम 500 छुट्याउनुहोस्, गाडीलाई 200-300 छुट्याउनुहोस्, बाँकी सबै आफ्नो सेभिङ। अब साथीभाइहरूसँग बस्दाखेरि खर्च के कति हुन्छ त्यो चाहिँ आफ्नो पऱ्यो होइन, आफैको आफूमा डिपेन्ड हो। अनि अरू के क्वेसनहरू थियो, मेसेन्जरमा पनि गर्नुभएको थियो, टिकटकमा पनि गर्नुभएको थियो, इन्स्टाग्राममा पनि गर्नुभएको थियो कि मलाई जताततै मेसेज गर्नुभएको थियो। यो जताततै मेसेज गरेको भएर मेसेज पनि हेर्न छुट्छ क्या, कुन कुन मेसेज कता कता आयो, अनि स्पाममा गएर बसेको हुन्छ होइन। अरू के थियो क्वेसन? बारटेन्डरको पनि दामी छ नि, बारटेन्डरको फ्युचर दुबईमा एकदम राम्रो छ है त। ल छ्याक्क यो चाहिँ स्पष्ट भन्नुपर्दाखेरि अल्कोहल अथवा बोतल सोतल नचलाउन जाने भने होइन, अल्कोहलिकको सबै नलेज छ भने त मजाको सेलरी छ है त बारटेन्डरको पनि। बारटेन्डरको पनि पोजिसन हुन्छ कि होइन, bar backup, bar supervisor, bar manager होइन, के के हुन्छ पोजिसन एकदम राम्रो छ। किनभने बारटेन्डरसँग मेरो कारोबार हुन्थ्यो नि त, मैले काम गर्दाखेरि जुस त्यसले दिने, मैले यता डेजर्टहरू खानेकुराहरू दिने, त्यस्तो हुन्थ्यो नि त। त्यही भएर सेलरी राम्रो हुन्छ, 5-6 हजार, 10 हजारसम्म पनि हुन्छ दिराम है, 3-4 लाख, 2 लाख, 1 लाख। अब स्टार्टिङमा चाहिँ अलिकति कमै देला होइन, भर्खर भर्खरै जोइन गर्नेहरूलाई चाहिँ 3000, 3500 देला, त्यसपछि बढ्दै जान्छ, पुरानो हुँदै गएपछि सेलेरी बढाइदिन्छ, काम राम्रो मानेपछि पोजिसन बढाइदिन्छ। त्यो त अब आफैहरूले पनि बुझ्नुहुन्छ। अनि बारटेन्डरको पनि भइहाल्यो। अरू बाँकी कुराहरू चाहिँ म अपडेट गर्ने नै छु साथीहरू। अहिलेलाई चाहिँ यति नै गरौँ कि होइन।
के कसो हो, भिडियो फेरि लामो होला, हेर्दा हेर्दा बोर पनि हुन्छ होला, कुनै कुनै लाइनमा बिचमा त काट्नु पनि हुन्छ होला बोर भएर। सो हेर्नुहोस् पुरा, बिच बिचमा चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक्सहरू पनि हुनसक्छ, छुट्ला फेरि। अनि धेरैले चाहिँ सब्सक्राइबर गर्नु भएको छैन कि, हेरेर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सो यस्तै खालको टपिक्सहरू म ल्याउने नै छु, यस्तै खालको कन्टेन्टहरू। मेरो कन्टेन्ट भनेको चाहिँ जब रिलेटेडदेखि लिएर सबै दुबईको अपडेटै, अब दुबईमा के भइरहेछ होइन, दुबईबाट अर्को देश कसरी जाने, अनि दुबईमा काम कसरी खोज्ने, कुन कुन काममा कस्तो छ के छ सबै बताउने छु नि। हाम्रो नेपालीहरू कुन कुन क्षेत्रमा हुनुहुन्छ यहाँ दुबईमा होइन, कुन कुन पोजिसनमा हुनुहुन्छ, कस्तो कस्तो स्ट्रगलहरू गर्नुभएको छ, सबै त्यो मैले खोजी खोजी तपाईँहरूलाई बताउने हो। अनि सकेसम्म उहाँहरूबाट पनि मैले छोटो मोटो जानकारी लिन कोसिस गर्छु भिडियो उहाँहरूलाई नै देखाएर। अब अहिलेलाई चाहिँ त्यही हो साथीहरू, अब चाहिँ म लाग्छु होइन, गुड नाइट भन्नु पर्ला। अब भोलि फेरि अर्को भिडियो कन्टिन्यू। के भयो? ओके साथीहरू, अब अर्को भ्लग फेरि अर्को दिन कन्टिन्यू गरौँला। अहिले चाहिँ म यति भन्दै सबैजनालाई नमस्ते है त, गुड नाइट, जय मातृभूमि, जय नेपाल। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त।